विदेश रोजगारीको सपना बोकेर लाखौं नेपाली दिदीबहिनीहरू घर परिवार छाडेर परदेशिएकै हुन्। तर केहीका लागि त्यो सपना अब दुस्वप्न बनेको छ। तिनीहरू बाँचिरहेका छन् सहाराविहीन जीवन, जहाँ हरेक दिन अपमान, गाली, पिटाई अनि सबैभन्दा ठुलो कुरा मौनता। एनआरएनए गैर आवासीय नेपाली सङ्घ, जसको मूल उद्देश्य भनेकै विदेशमा रहेका नेपालीहरूका हक र सुरक्षाको पक्षमा उभिनु। तर पीडितहरू भन्छन्, हामीले करायौं, गुहार्यौं, तर एनआरएनए मौन रह्यो। हामी एउटै देशका हौं, एउटै झन्डामुनि जन्मिएका, तर किन विदेश पुगेपछि हाम्रो अस्तित्व नै हराउने हो? एनआरएनए, तपाईँको पद, मञ्च र शक्ति किन छ भने यिनै आवाजका लागि होइन र? किन तपाईँहरू मौन हुनुहुन्छ? किन पीडितहरूलाई फर्म भर्नुहोस्, मिटिङ पर्खनुहोस् भनेर टारिन्छ? अब मौन बस्ने समय होइन, अब आवाज उठाउने समय हो। यदि तपाईं एनआरएनएमा हुनुहुन्छ भने उत्तर दिनुहोस्। यदि तपाईं नेपाल सरकारमा हुनुहुन्छ भने सुनिदिनुहोस् र यदि तपाईं हामी जस्तै नागरिक हुनुहुन्छ भने सेयर गर्नुहोस्, बोल्नुहोस्।